मान्छे भएर जन्मिनु नै ठुलो भुल भयो जस्तो लाग्दैछ आमा मलाई त। सायद कुखुरा बाख्रा भइदिएको भए च्वाट्ट काटिदिन्थे, काम तमाम हुन्थ्यो।
छोरी छोरी छोरी, आखिर कति चाहिँ छोरीको मात्र सुर्ता गर्छौ? तिमीले त्यसको बारेमा सुर्ता गरेको देखेर म पागल भइसकेँ, पागल। यस्तो लाग्छ म त तिम्रो सन्तान नै होइन। जिन्दगीभर म तिम्रो मायाको तलाउको अगाडि मायाको भिख मागिरहे बाउ।
यसको धेरै सङ्गत नगरे, तँलाई सहरमा लगेर बेच्दैला। साला दलाल।
के भनिस् है?
दलाल।
फेरि भन त।
दलाल होस् तँ, दलाल।
के भनिस् फेरि भन त एकचोटि, फेरि भन त।
तँ जस्तो दलाललाई दलाल नभने के भन्छ? केटी बेचुवा दलाल।
मेरो सम्पत्ति दिन्छौ कि दिँदैनौ?
ए, यो खुकुरी देखाएर तैँले के गर्न खोजेको? तैँले तेरो बाउलाई काट्न खोजेको?
राम्रो मुखले भन्दैछु बाउ।
चुप! काट, ए काट! म पनि हेर्छु यो श्याम सिंहको रगतमा कति तागत छ भन्ने कुरा। ए, तैँले यो के गरेको? दुनियाँलाई तमासा देखाएर छाडी छैन? यसको दिमाग खुस्किसकेको छ, उखाल्दै यो किला लिएर हिँड यसलाई।
खबरदार, यदि त्यो किलालाई हात मात्र लायो भने यो खुकुरीले त्यही किला गेडे जसरी गेडिदिन्छु।
ए, के रे? तैँले यो खुकुरीले तेरो बाउको यो हात गिर्ने? ला गिर, गिर।
ए श्याम भाइ, के गरेको यो तिमीहरूले? तिम्रो छोराको मूर्ख बुद्धि छ, ठ्याट्ट केही गरिदिइहाल्यो भने त सकिगयो नि त।
के गर्नु त दाइ, यो गधालाई अंश चाहियो अरे, अंश।
अंश मागेको भए देऊ न त, तिम्रो छोरा होइन।
यस्ता लन्ठुलाई अंश दिएर के गर्ने दाइ? भोलि बेचेर खाएर सक्यो भने र यसको छोराछोरीले मलाई सोध्यो भने मैले के जवाफ दिने? फेरि मैले यो गधालाई अंश दिन्न भनेकै छुइनँ। अंश दिन्छु दाइ, तर त्यसको लागि यसले एउटा केटी बिहा गरेर घरमा भित्राओस्, त्यसको भोलिपल्टै अंश दिन्छु म। त्योभन्दा मैले के गरौँ दाइ?
ए, यस्तो कुरामा हामी गाउँ समाजले बोलेर पनि केही हुने होइन। ए होइन, ए बमे, बाउले अंश दिन्छु भनेकै छ त, बिहे गर्न त।
गर्नु छैन ठुल्बा मलाई बिहे सिए। मलाई मेरो भागको अंश चाहियो, अरू कुराको मलाई मतलब छैन।
देख्नुभयो त्यसको पारा?
होइन, मैले बिहे गरेर चाहिँ गर्ने के? आखिर मेरो बच्चाको पनि भोलि गएर मेरो जस्तै हाल भयो भने कसले लिन्छ जिम्मेवारी?
बिहे गर्ने त, बाल बच्चा जन्माउने पनि त, अनि तिनीहरूलाई संस्कार दिने काम तैँले नगरेर अरू कसले गर्छ? ए नालायक, त्यति पनि हिम्मत छैन तँमा।
अनि गर्यौ त तिमीले आँट गर्यौ, गर्यौ तिमीले आफ्नो जिम्मेवारी पुरा। हो, यही कुराको डरले गर्दा तिमीले बार बार बिहे गर बिहे गर भन्दा पनि मैले बिहे नगरे।
भो भो, मलाई धेरै भाषण नदे तैँले। तँ जहाँ जा जेसुकै गर, तर तैँले बिहे नगरिकन आइस भने नि तँलाई म फुट्टा कौडी पनि दिन्न। तँलाई जे गर्न मन लाग्छ गर। यदि चौकीमा गएर तेरो बाउको विरुद्ध उजुरी गर्न मन लाग्छ भने पनि गर, तर तँलाई म अंश दिन्न, बुझिस्?
यो तीन अक्षरको कानुन कसले बनायो? साला आफ्नै बाउसँग अंश माग्दा पनि छोराले नपाउने यो कस्तो कानुन हो? साला त्यो कानुन लेख्ने मान्छेको हात भेट्यो भने साला यही खुकुरीले गेडिदिन्छु।
जिन्दगी के सोचेको थियो, के भयो? सोचिन्छ एउटा, भइदिन्छ अर्कै। सायद जिन्दगीमा सोचेको जस्तो त कहिले नहुँदो रहेछ। तर जीवनमा सबैभन्दा ठुलो असर त मान्छेको रहरहरूले पार्दो रहेछ। त्यही रहरहरूको उतार चढावले गर्दा नै आज मेरो जिन्दगी तहस नहस भइदियो।
त्यसपछि त सबै कुराको चाजोपाजो मिलाएर म सधैँ सधैँको लागि आइहाल्छु त।
यसरी कसरी चल्छ सुमन? हँ, एक दिन होइन, दुई दिन होइन, सधैँ सधैँ पेट र गाँसको प्रतीक्षा गर्न सक्दिनँ म। योभन्दा माथि पनि केही जिन्दगी छ। मलाई के भनेर ल्याउनु भएको थियो थाहा छ तपाईँलाई? मेरो हरेक इच्छा आकाङ्क्षा पुरा गर्नु तपाईँको जिम्मेवारी होइन?
कोसिस गरिरहेकै छु त सपना, तिमीलाई पनि त थाहा छ त। म हिजो सहर पस्ने बेलामा के भनेकी थियौ तिमीले? जस्तो सुकै दुःख कष्ट परे पनि हामी सँगै जीवन काटौँला भनेर कसम खाए कि होइनौ? आज यार तिमी किन यस्तो कुरा गरिरहेछौ? कोसिस गरिरहेको छु यार, दिनरात गरिरहेको छु, हुँदैन, भइरहेको छैन। मेरो यस्तो अवस्था छ, किन यस्तो गरिरहेको छु? किन? आउने बेलामा त मेरो खुसी तिमी, तिम्रो खुसी म भनेर भनिरहेको थियौ त सपना, अहिले किन यस्तो भनिरहेको छु?
तर म खुसी छैन सुमन। यस्तो जिन्दगीमा खुसी हुने आधार नै कहाँ छ र? साबु एक गाँस खान र सुत्न त कुकुरले पनि पाउँछ।
मलाई त किन रोक्दैछस्? छोड्दे मलाई।
तातो रिस नगर बाउ, छोडिदेऊ यसलाई।
ए, सहरबाट बारम्बार फोन गरेर तँ पनि यसको मृत्यु चाहन्थिस्, तर अझ किन मलाई रोक्दैछस्?
किन र कसरी पछि कुरा गरौँला। यो जिउँदै मरेको लासलाई चलाएर किन दुर्गन्ध फैलाउँछौ?
त्यता के हुँदैछ? कहिले आउने यता?
ओ साउनी, खै एउटा बोतल ल्याऊ।
त्यस्तो लागिसकेको मान्छे नखाने हो नि।
तिम्रो ज्यान हो, कति खाएपछि लाग्ने कति खाएपछि नलाग्ने भन्नलाई धेरै जान्नु नभन। पढ्ने बेला खुब रक्सी बेचेर बस्छौ, अहिले आएर मास्टरी बन्न खोज्दो रहेछ। कहिले आऊ?
ल रक्सी।
हेप्न खोज्दो रहेछ खुबै। हुन त आफ्नै बाउ गतिलो नभएपछि छोराछोरीले दुःख पाउँदा ढुक्कै छ नि। जाऊ साला बाउ, अंश नदिएर त हेर न म के गर्छु, तिमीले अब राम्ररी थाहा पाउँछौ।
होइन, यत्तिका बेर भइसक्यो, कहाँ चाहिँ गएछ त्यो? खाना पनि खाएको छैन।
गाउँतिर गएको होला। कति चिन्ता ल्या तैँले।
चिन्ता नलिएर हुन्छ भने यस्तो बिरामी अवस्थाको ज्यान छ, घरमै बसेर आराम गर्नुपर्ने बेलामा गाउँतिर डुल्न जान्छ।
ठेकदारले भनेर पैसा माग्दाखेरि पैसा दिइरहेको छैन, म के गर्नु त नि?
त्यस्तो पैसै नदिने ठेकेदारकोमा चाहिँ किन काम गर्नु? बरु त्योभन्दा त कचौरा बोकेर भिखै मागे पनि भएको त।
बाबु कहिलेदेखि खान थालिस्? किन बोल्दैनस्? कहिलेदेखि खान थालिस् भन् त? तँलाई त हामीले यस्तो संस्कार कहिले पनि दिएको जस्तो लाग्दैन त बाबु। तँलाई थाहा छ, तेरो उपचार गर्नको लागि हामीसँग सुक्को पैसा नहुँदा यो गाउँका प्रत्येक घरहरूमा हामीले हात जोड्दै हिँडेको, तर पनि तेरो उपचार गर्नको लागि हामी कहिले पनि हार खाएनौँ छोरो। तर तँसँग आज यो रक्सी खाने पैसा चाहिँ कहाँबाट आयो? त यति धेरै स्वार्थी कहिलेदेखि भइस् सुमन? चोरेर ल्याइस्? कहाँबाट चोरेर ल्याइस्? अब त तेरो यो रक्सी खाने रहरहरूले हामीलाई पनि बेच्छस् होला छोरो। मलाई बेच, बाउलाई बेच, मेरो यो मुटु, कलेजो, फोक्सो, यो आँखा पनि बेच, बेचेर तेरो रक्सी खाने रहरहरू पुरा गर छोरो।
अह, हुँदैन। यसरी रक्सीको झोलमा आफूलाई डुबाएर आफ्नो जिन्दगीलाई यसरी बगाउनु हुँदैन मैले। जे नहुनु त भइसक्यो, जति चोट खानु खाइसके, तर ती घटनाहरूलाई रक्सीको रमझममा 2 घन्टा बिर्सिएर के गर्नु?
भोलि त फेरि याद आइ नै हाल्छ। त्यति बेला के गर्छस् त? फेरि रक्सी पिउँछस्? अब त बलियो हुनुपर्छ सुमन। यादहरूलाई रक्सीको मातमा लडेर होइन, डटेर सामना गर्नुपर्छ। कमसे कम तैँले आफ्नो बाउ आमाको लागि भए पनि केही गर्नै पर्छ।
मेरो जिन्दगी बर्बाद गरेर को साला ज्वाइँ त यतै घुम्दैछस्। मेरो यो अवस्था हुनुमा तेरो पनि कहीँ न कहीँ हात छ। साला ज्वाइँ, साला ज्वाइँ, हान्छस् हान्छ।
ए जेठान उठ।
पहिला आफूलाई सम्हाल, त्यसपछि दुश्मनलाई हान्छस्।
यस बेला भइसक्यो, अहिलेसम्म आउँदैन। होइन त्यो कहाँ चाहिँ गयो होला त? खायो कि खाएन, भोकै छ कि के छ केही थाहा छैन।
कति चिन्ता गर्छस्, गाउँतिरै होला, आइहाल्छ नि। ल अब म सुत्न गएँ, छोरा आएपछि तिमी पनि पस्केर खाऊ है।
ल ल जाऊ गएर सुत, कतिखेर आउने हो?
ल ल ल, छोरा आएपछि छोरालाई पनि खान्दे, त पनि खा। कति चिन्ता कि आइहाल्छ नि।
आउन त आइहाल्छ नि, रात बिरात यति राति भइसक्यो। रात अर्काको दिन आफ्नो भन्छन्, चिन्ता नलिई भनेर नलाग्ने भए त हुन्थ्यो नि।
स्वामी, मेरो सम्पत्ति दे साला स्वामी, छोडिदे मलाई।
ए सुन,
गरेर पुगेन, अझै सुन्नुपर्ने मैले? अब अझै भन्न र सुन्न बाँकी के नै छ र? हिजोसम्म तिम्री छोरी सपना मसँग थिए, तिमीहरूलाई लाज भएको थियो। तर आज तिम्री छोरी सपना मसँग होइन, तिमीहरूको हैसियत मिल्नेसँग गएकी छ। तिमीहरू त खुसी मनाउनु पर्ने बेला हो। एउटा कुराको चाहिँ म तिमीहरूसँग माफी माग्छु कि मैले तिम्री छोरी सपनासँग प्रेम गरेर उसैसँग बिहे गरेँ। तर यहाँ प्रेमको दियो माया र सम्बन्धको भरोसाले भन्दा पनि पैसाको हावाले बेसी जगमगाउँदो रहेछ। यसको लागि चाहिँ तिमीहरूलाई म धन्यवाद भन्छु। यही पाठ सिकाएर गएकी चाहिँ तिम्री छोरीले मलाई। हुन त सम्बन्धको कुरा पनि म कोसँग गरिरहेको छु, जो सम्बन्धको बजारमा आफ्नै सम्बन्धहरू लिलामी भएको हेर्न बाहेक अरू केही गर्न सकिरहेको छैन। यदि यसले जस्तै सम्झी सम्झी पछाडिबाट हमला गरेर बदला लिने भए नि, मेरो बदलाको आगोले यसलाई भस्म गरिदिन्थे, त्यहीँ भस्म गर्थे।
र यसलाई त्यहीँ मर्न छोडिदिन सक्थेँ। दुश्मनको नाता सम्झिँदाखेरि त सम्झी सम्झी तिम्रो छोरालाई त्यहीँनिर पिक्याक पिक्याक हुने गरेर मारिदिउँ जस्तो लागेको थियो। तर मानवताको नाताले एक पटकलाई तिम्रो छोरालाई जिउँदो छोडिदिएको छु। र अब आइन्दा मेरो परिवार र मेरो बाटोमा दायाँ बायाँ आउने कोसिस गर्यो भने नि म जतिको नराम्रो कोही हुनेवाला छैन।
अनि बाबु सुन त, त्यो स्यामेको खलक बाटोतिर देखे पनि नदेखेको झैँ गरेर हिँड्नु है।
तिनका खलकको के खाइदिएको छु र आमा मैले? तिनीहरूलाई देखे पनि चोर जसरी लुक्दै हिँड्नलाई डराउँदिनँ म त। हाई लाग्ने माथि कसरी जाई लाग्नुपर्छ मलाई पनि राम्रोसँग आउँछ आमा।
अब त्यो स्यामेको खलक कस्तो छ भने तँलाई थाहा छ नि, पेटा दया माया केही नभएको हो। तिनीहरूले जे पनि गर्न सक्छन् के बाबु, भने मान न।
अब जे पनि गर्न सक्छ भन्दैमा अब तिनीहरूसँग डराउँदै हिँड्नु?
सुतेको मान्छेलाई उठाउन सजिलो हुन्छ, तर सुतेको जस्तो गर्नेलाई उठाउन धेरै गाह्रो हुन्छ बाबु। त्यो राक्षसहरूको के भर?
तिम्रो छोरा पनि त्यति कमजोर छैन आमा। मेरो शरीरमा पनि तिमीले खुवाएको 10 धारा दुधको शक्ति सल्पलाइरहेछ। चिन्ता नगर, मलाई केही पनि हुँदैन र तिमी र बालाई पनि म केही हुन दिन्न। भइहाल्यो आमा, ती राक्षसहरूको बारेमा कुरा गरेर बेकारमा समयको बर्बाद नगर। खाना पस्किन।
ए उमा, है एउटा भाँडाले त पिरो है।
गर्दै त भइगयो नि बिहे।
के धेरै नजिस्की है, त्यसले झापड भेट्लास्।
अब त बुढो भइसक्नुभयो, फेरि नाति बोक्ने उमेरमा लौरी टेकेर छोरा बोक्नु पर्ला नि।
के भनिस् फेरि भन् त?
अब बगेको खोला फर्किँदैन, चढेको उमेर ढल्किँदैन, छिटै विचार गर्नु है।
अब त्यस्तै चिन्ता भए तै गर्न त मसँग बिहे गर्छस्?
ए जे पाए त्यही। मैले त घरमा बुहारी आएर हजुरको बुवालाई बुहारीले पकाएको मिठो खाना खान पाउनु होला र काका पनि खुसी होलान् भनेर भनेको, राम्रो भन्दा त मै माथि जाइ लाग्ने भाइ।
तिनको कुरा नगर है। मैले बिहे गरेर तिनलाई अलिकति मात्रै नै खुसी मिल्छ भने मलाई त्यो कतै मन्जुर छैन। बरु जिन्दगीभर कुमारै बस्छु।
म त यो घरमा आउँदा आउँदै जे देखेँ त्यही भनेको, बाँकी हजुरहरूको घरको कुरा मलाई के को मतलब। उसैलाई राम्रो भन्दा त कति नै मलाई नै के के नै हुने जस्तो।
नमस्कार। देश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवालाई मेरो तर्फबाट फेरि पनि नमस्कार। हजुरहरूलाई आजको भाग रहरहरू कस्तो लाग्यो त? हामीलाई प्रतिक्रिया दिन नभुल्नुहोला है त। र यति बेला ठ्याक्कै हजुरहरू कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला है त।
र आगामी भागहरूमा हाम्रो रहरहरूको कथा, विषयवस्तु अथवा कुनै पनि त्यसभित्रको पात्रहरू के कस्तो भइदिए हुन्थ्यो जस्तो लाग्छ, त्यो पनि हजुरहरूले हामीलाई भनिदिनु भयो भने आगामी एपिसोडहरूमा, आगामी भागहरूमा चाहिँ हामीले अझ धेरै सुधार गरेर काम गर्ने मौका पाउने थियौँ। सो हजुरहरूको कुरालाई मध्यनजर गर्दै, हजुरहरूको प्रतिक्रियालाई मध्यनजर गर्दै हामी अगाडि बढ्नेछौँ। सो रहरहरू हेर्दै गर्नुहोला, हामीलाई प्रतिक्रिया दिँदै गर्नुहोला है त। Thank you so much, धेरै धेरै धन्यवाद।